दर्शकवृन्द नमस्कार। आज हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 11 मा आइपुगेका छौँ। तारकेश्वर संवादमा आज हामीसँग हुनुहुन्छ कुराकानी गर्न तारकेश्वर नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष बिन्दा बुढाथोकीज्यू र आज हामी यहाँहरूलाई बिन्दा बुढाथोकीज्यूसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ। लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
र अहिले हाम्रो यो पछिल्लो समय वडामा के कस्ता विकासका गतिविधिहरू र कामहरू के कस्तो भइरहेको छ यो बारे बताइदिनुहोस् न।
विकासको गतिविधि भन्नुपर्दा यो पूर्वाधार त हाम्रो एकदम तीव्र रूपमा छ। तपाईँको वडा स्तरीयमा चाहिँ त अब वडाको भित्री बाटोहरू त लगभग अब यो 76को बजेटले चाहिँ सबै सकिन्छ। र अब नगर स्तरीयको बाटोमा चाहिँ नि अब अलिकति बाँकी छ, यो खोलाको छेउछेउको बाटो अलिकति बाँकी छ। लगभग अहिले चाहिँ अब हामी आएपछि सुरुमा तपाईँहरूलाई नि याद छ, यो नेपालटारको पुलदेखिको शेषमतीसम्म आउने बित्तिकै त्यो ढलान भयो। त्यसपछि त्यसको 2 वर्ष पछाडि चाहिँ तपाईँको यो नेपालटारदेखि साङ्लासम्म चाहिँ एउटा सडक विभागले टेन्डर हालेर यो चाहिँ काम अहिलेको सुरु हुँदै जाँदा आज 3 वर्षमा लगभग 3 वर्ष चाहिँ छोयो। 3 वर्ष छुँदाखेरि चाहिँ अहिले चाहिँ सम्पन्न जस्तो भयो। र अर्को यो फेरि नेपालटारबाट शेषमती हुँदै जरङ्कु हुँदै काभ्रेस्थलीमा चाहिँ अहिले काम हुँदैछ, जरङ्कुसम्म चाहिँ सम्पन्न भयो।
तपाईँ यो तारकेश्वर नगरपालिकाको महिला वडाध्यक्ष पनि हुनुहुन्छ र जुन अहिले तपाईँलाई यो कामहरू गर्न कतिको सहज असहज भइरहेको छ त?
त्यस्तो असहज छैन, किनभने म एउटा राजनीति आफ्नै पाटोमा छ, तर म विकास गर्दा गर्दै बनेको वडा अध्यक्ष भएको कारणले गर्दा मलाई विपक्षी पार्टीलाई सहित मैले राख्छु। विपक्षी पार्टीसहित राख्दा र अनि मैले धेरै एउटा चाहिँ आफ्ना एउटा सल्लाहकार यस्तोलाई चाहिँ राखेर घर बजेट छुट्याउने बेला चाहिँ सबैलाई विपक्षी लगायत सबैलाई राखेर सरसल्लाह लिएर काम गर्दाखेरि मलाई असहज छैन, सहजै छ।
जुन तपाईँको यो वर्षको यो आर्थिक वर्षको बजेटमा तपाईँको वडामा अहिले कति पर्सेन्ट जति खर्च भएर विकासका कामहरू भए त?
अब लगभग 1,66,000 36,000 1 करोड 36,000 हाम्रो वडामा परेको। 1 करोड 36 हजारमा अब लगभग सकिसक्यो। अब लगभग तपाईँको 3टा योजना चाहिँ अब भोलि चाहिँ एउटा सम्झौता हुन बाँकी छ, अरू सबै सक्यो।
जुन तपाईँको 11 नम्बर वडामा कुन कुन क्षेत्रलाई तपाईँले प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ त?
कस्तो भन्नाले
अहिले कुन कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकतामा राखेर चाहिँ काम गरिरहनु भएको छ विकासका क्षेत्रहरूलाई, शिक्षा, स्वास्थ्य, खेलकुद?
होइन, मैले त सबैलाई आफ्नो आफ्नो ठाउँमा सबै आफ्नो आफ्नो ठाउँमा महत्त्व छ। सबै सबै ठाउँलाई चाहिँ नि अब कुन ठाउँमा आवश्यक छ महत्त्व भन्दा नि कुन ठाउँमा आवश्यक छ, कुन ठाउँ चाहिँ नि अलिकति नगरी नहुने खालका छन्, त्यस्तै त्यस्ता ठाउँलाई महत्त्व दिन्छु कि मैले।
जुन तपाईँको यो क्षेत्र अलि 11 नम्बर बजार क्षेत्र पनि रहेको छ, जुन अहिले नेपालमा 3 तहका सरकार रहेको छ, तपाईँ स्थानीय सरकारको वडा अध्यक्ष हुनुहुन्छ र तपाईँको वडामा केन्द्रीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको बजेटहरूको चाहिँ योजनाहरू कस्तो अवस्थामा रहेको छ र कति परेको छ र कसरी कार्यान्वयन भइरहेको छ त?
मेरो वडामा लगभग 10 र 11मा पुलको लागि लगभग 3 करोड, त्यो ठ्याक्कै चाहिँ मलाई थाहा भएन अहिले त्यो चाहिँ नि होइन, 3 करोड जस्तो लागेछ त्यहाँ भयो। अनि यतापट्टि अहिले यो सामुदायिक भवन भनेर बनाएको छौँ, त्यो सामुदायिक भवन भनेर बनाइयो, तर अहिले हामी वडा यो एउटा वडा कार्यालय भनेर यहाँ अहिले 2टा कोठा मात्रैले चाहिँ हामीले चलाइरहेका छौँ। अब तल त्यसको तयारी हुँदैछ, त्यहाँ छ तपाईँको 1 करोड त्यो भयो। 1 करोड चाहिँ नि फेरि बाटोलाई भनेपछि 3 करोड उहाँले हाल्नु भएको छ योगेन्द्र सङ्ग्रौलाजीले।
जुन तपाईँको अहिले विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को प्रभाव सबै ठाउँमा पर्यो, यो अवस्थामा तपाईँको वडामा चाहिँ यो नियन्त्रणका प्रयास लगायत स्वास्थ्य क्षेत्रको कार्यक्रमहरू चाहिँ कसरी यो नियन्त्रणमा कसरी चाहिँ सञ्चालन गर्नुभयो र कस्तो अवस्था छ अहिले?
अब यो कोरोना भाइरसको बारेमा त सुरुमा त सबैलाई हामी देशै आतङ्कित भएको बेलामा वडा मात्रै आतङ्कित नहुने भन्ने कुरो भएन। त्यहाँमाथि महानगरसँग जोडिएको वडा पर्यो। यो महानगरसँग जोडिएको हुनाले धेरै बस्ती, बस पार्कको छेउ अनि बढी आवत जावत, कलेज स्कुलहरू बढी यहाँ भएको कारणले गर्दा हामी कहाँ चाहिँ एकदम भयावह होला भन्ने एकदम त्रास चाहिँ थियो। त्यो त्रासको बेलामा पनि हामीले एउटा यति पनि त्यसलाई चाहिँ नि नडगमगाइकन हामीले चाहिँ एउटा सर्वदलीय चाहिँ नि एउटा समिति बनाएर मैले अनि सबैले चाहिँ राखेर दिदीबहिनीहरूलाई राखेर देखि दाजुभाइ दिदीबहिनी सबैलाई राखेर एउटा समिति बनाएँ सर्वदलीय पक्षको। अनि त्यसपछिबाट चाहिँ मेरो एउटा त्यसको कामको सुरुवात भयो। सुरुमा तपाईँको टिटानस औषधि राख्नेदेखिको लिएर अनि घर घरमा जाने, तपाईँहरू आफू सतर्क रहनुहोस्, जुन राज्यले दिएका सरकारले स्वास्थ्यले दिएका मापदण्डलाई तपाईँहरूले अपनाउनुहोस् भनेर हामीले माइकिङ गर्ने कुराहरूदेखिको लिएर र अनि स्वयंसेविकाहरूलाई ठाउँ ठाउँमा चाहिँ सचेतना कार्यक्रमहरू गराउँदै गएर अनि हामीले चाहिँ एउटा टोल टोलमा समितिहरू गठन गरिदिएर स्वयंसेवक गठन गरिदिएर अनि हामीले चाहिँ यसरी चाहिँ कन्ट्रोल गरेको थियौँ त्यतिखेर।
जुन तपाईँको चाहिँ वडा यहाँ महानगरसँग पनि जोडिएको छ नजिक, जुन हामीले यहाँ सधैँ देख्छौँ नेपाल टारमा यो ट्राफिक जाम, यो यातायातको सधैँ जाम भइरहन्छ, यो हटाउनको लागि चाहिँ तपाईँको वडाले यहाँ के प्रयासहरू के गर्नुभएको छ त?
यो चाहिँ महानगरबाट जोडिएको वडा ठिक भन्नुभयो तपाईँले, राम्रो क्वेसन सोध्नुभयो। यो वडामा चाहिँ अति नै गाह्रो भइरहेको थियो। बिहान 3 घन्टा 2 घन्टा त मान्छे गन्तव्यमा ठाउँमा पुग्नै नसक्ने, 2-3 घन्टा त जाममा पर्ने नै दिनदिनै त्यस्तो थियो। अनि त्यो मान्छेहरूले चाहिँ एउटा मोटरसाइकल जुन एउटा पसल अगाडि रोकिदिने अनि एउटा अस्तव्यस्त के एकदम अस्तव्यस्त थियो। अनि हामीले प्रहरीहरूलाई खबर गऱ्यो, प्रहरीहरू बिचरा एउटा ट्राफिक बस पार्कबाट पठाइदिन्छ, हामीले पहल गऱ्यौँ भने त्यो एउटा ट्राफिक बिहान 2 घन्टा जहाँ बस्छ फेरि गइहाल्छ। यसले चाहिँ हामीलाई साह्रै जनताले हामीलाई धेरै गुनासो गर्नुभएको थियो। त्यो गुनासोलाई चाहिँ हामीले एउटा मध्यनजर गरेर अनि हामीले चाहिँ एउटा रिक्वेस्ट गरेर एउटा यो अहिले उसको महानगर त्यो बस पार्कको ट्राफिक उसलाई चाहिँ रिक्वेस्ट गरेपछि उहाँले चाहिँ अहिले हामीलाई 4 जनाको दरबन्दी दिनुभएको छ यो नगरपालिकालाई। अहिले यो 4 जनाको दरबन्दी आएपछि चाहिँ अहिले धेरै सहज भएको छ।
जुन अहिले यहाँ ट्राफिक कार्यालय पनि यहीँ तपाईँको वडामा रहेको छ, यसले के अहिले ट्राफिक व्यवस्थापन गर्न र यहाँको जामहरू हटाउन के धेरै मद्दत पुगेको छ त?
एकदम एकदम। यो अहिले कस्तो हो भने अहिले मैले भने नि हामीले ओडा भनेर बनाएको चाहिँ नि अफिस हो, के अरे त्यो भवन हो। त्यो भवनलाई चाहिँ नि अब हाम्रो अब पहिला चाहिँ नि यो ट्राफिक चाहिँ नि जामलाई चाहिँ अलिक कन्ट्रोल गर्नलाई एउटा चाहिँ खटिएर आइसकेका चाहिँ ट्राफिकहरूलाई चाहिँ हामीले राख्ने हतार गरेर राखिसक्यौँ। र बरु अब हामी 2 महिना 4 महिना पछाडि जाम्ला वडा कार्यालय, अलिकति यसै सकस उसै सकस भनेर हामीले अलिकति बरु जान हामी सकसले बसेका छौँ दुईवटा कोठामा। तपाईँको यो कर्मचारीहरू सबै यहाँ बस्नुपर्ने, तपाईँको यो स्टोर हुनुपर्ने, यो अफिस अलिक साँग्रो साँग्रै छ, त्यहाँ चाहिँ जान्छौँ। बरु अहिले चाहिँ नि अहिले भर्खर पनि म मेयर साहबसँग कुरा गरेर आएँ। अब त्यो ट्राफिकको भवन हामीले छुट्टै बनाइदिँदैछौँ, नगरले पैसा हालिदिनुहुन्छ अनि ट्राफिकको भवन बनाइदिएपछि उहाँलाई पनि अझै त्यहाँभन्दा नि राम्रो तरिकाको बस्ने ठाउँ चाहिँ हामीले बनाइदिन्छौँ। र अनि त्योसम्म चाहिँ नि हामी समन्वय गरेर ट्राफिकसँग समन्वय गरेर यो अलिकति अप्ठ्यारो भयो भने जनता त आखिरी हामी जनताले पठाएका मान्छे, जनताको गुनासो आउँछ। आएपछि हामीले चाहिँ ट्राफिकलाई चाहिँ तुरुन्त राखेर ल तपाईँहरूको यहाँ यस्तो भएको छ यस्तो भएको छ भनेर हामीले खबर गर्छौँ, उहाँले तुरुन्त सर्च गर्नुभएको छ।
जुन हाम्रो तारकेश्वर नगरपालिकामा 11वटा वडा रहेको छ, जसमा तपाईँको वडा तपाईँले अरू वडाभन्दा फरक बनाउने केही योजना रहेको छ त तपाईँको?
अब फरक भनेको त अब मान्छेहरूको चाहना त सबै हुन्छ नै। अब हामीले यो अब कति चाहना हुन्छ सबै कुरो पूर्ति गर्न त नसकेला। अब मेरो चाहना भनेको चाहिँ कस्तो छ भने एउटा त्यहाँ पार्क बनाइदिने योजना चाहिँ, र अब जस्तो घना बस्ती छ सबैको चाहिँ नि एउटा निस्किने ठाउँ छैन, प्रति जग्गा धेरै छैन। लगभग मेरो प्रति जग्गा यो वडामा म आएपछि अहिले सबै यसलाई चाहिँ के अरे नापजाँच गर्दा तपाईँको कति लगभग 25 रोपनी रहेछ। 25 रोपनी भने तपाईँको भिरपाखो छ, त्यसलाई अहिले यो पनि भिरपाखै हो। र अनि त्यो अलिकति खोला छेउमा चाहिँ अलिकति तपाईँको त्यहाँ 4 रोपनी जस्तोमा त्यही अब बाटो गर्दा व्यक्तिको र पर्ती हालेर बाटो बनाएको छ त्यहाँ। त्यसले गर्दाखेरि अहिले लगभग 3 रोपनी त्यस्तै 3 रोपनी 3.5 रोपनी जस्तो चाहिँ त्यहाँ छ। अनि उतापट्टि अलिकति माथिल्लोपट्टि अलिकति 5 आना छ, अनि त्यो हिलडोल साइडमा चाहिँ नि 4-5 आना छ। लगभग देखिएको चाहिँ हाम्रो त्यही नै हो, 25-26 रोपनी मात्रै हो छ जग्गा। त्यो भएर त्यसलाई चाहिँ मैले संरक्षण गर्नलाई पुरै तारबार लाएर त्यसलाई चाहिँ मैले संरक्षण गरिसकेँ।
र हामी कुराकानीको अन्तिम चरणमा आएका छौँ र तपाईँ तारकेश्वर नगरपालिका वडा नम्बर 11 को वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब एउटा चाहिँ मैले भन्नुपर्ने नै कुरा चाहिँ के छ भने म एउटा महिला वडा अध्यक्ष भइराख्दाखेरि चाहिँ नि एउटा दिदीबहिनीहरूले चाहिँ म माथि धेरै आस्था राख्छन् होइन। राख्दाखेरि मैले चाहिँ एउटा कस्तो गरेको छु भने तपाईँको पहिल्यै सुरुमै मैले अघि नै तपाईँहरूलाई जानकारी गराएँ कि म एउटा विकासबाट आएको विकासबाट आएको हुनाले म पहिल्यै दिदीबहिनीहरूसँग जोडिएका, दाजुभाइसँग जोडिएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले यो पहिल्यै सङ्गठन समितिहरू बनाइरहेको थिएँ। त्यो समितिले चाहिँ नि कतिवटा थियो भने महिला समूह मात्रै तपाईँको यो 11 नम्बर वडामा 22वटा थियो। त्यो समितिको चाहिँ म आउने बित्तिकै चाहिँ त्यो 22वटा समितिलाई जोडेर एउटा छाता समिति बनाएँ होइन। त्यो छाता समिति बनाउँदाखेरि चाहिँ तपाईँको त्यो 22वटा वडा दुई दुईजना लिएर तपाईँको त्यो दुई दुईजनाबाट एउटा बनाइसकेपछि अहिले त्यो समितिले हरेक काम गर्छ। तपाईँको त्यो कोभिडको बेला एकदम ऊ बेला नै राहतको बेला पनि उहाँहरूले आफूले पनि तपाईँ पनि स्वयं आफै आउनुभएको थियो होइन। उहाँहरूले पनि आफैले छुट्टै चाहिँ दिदीबहिनीहरूसँग अथवा दाजुभाइहरूसँग आफन्तहरूसँग हारगुहार मागेर चाहिँ उहाँले चाहिँ राहत पनि काम गर्नुभयो। अहिले विभिन्न तपाईँको मेरो वडा हेर्नुहुन्छ भने अहिले विभिन्न कार्यक्रम गर्दाखेरि महिला धेरै समेटिएका छन्। त्यो महिलाहरूको पाटो पनि र अनि अर्को तपाईँको मै आएपछि महिलाहरूलाई चाहिँ तपाईँको अहिले तालिम तपाईँ म 74 सालको चुनावदेखिको अहिलेसम्म मैले लगभग 8-10वटा चाहिँ तालिम उहाँहरूको अलिकति उसमा मैले ल्याइसकेँ। तपाईँको त्यो तालिममा कुन कुन पर्छ भन्नुहुन्छ भने तपाईँको पहिला सुरुमा त मैले घरको मल के अरे फोहोर घरमै मल बनाउने असाध्यै 200-300 मान्छे चाहिँ सहभागी भएका थिए। त्यसले गर्दाखेरि तपाईँको अहिले यो खोलामा फोहोर धेरै कन्ट्रोल भएको छ। प्लास्टिक एकातिर अनि त्यो कुहिएको चिज एकातिर उनीहरूले मल बनाउनु भएपछि उनीहरूको कौशी खेतीलाई पनि भयो। यो बजारी एरिया भएको कारणले गर्दा चाहिँ यो कौशी खेतीलाई चाहिँ मल लिन जान नपर्ने त्यो असाध्यै प्रभावशाली भएको छ। र अर्को कुरो के छ गरेँ भने मैले तपाईँको तालिम यो महिलाहरूलाई जुन अहिले उहाँहरूको हक अधिकार उहाँका कस्ता खालका छन् भन्ने एउटा कानुनी तालिम एउटा अभिवक्ताहरू ल्याएर त्यो कानुनी तालिम पनि दिएँ। र अर्को कुरो एउटा मैले सम्झिने चाहिँ कुरा चाहिँ कस्तो भने मलाई आफूलाई सन्तुष्टि लागेको कुरा चाहिँ मैले मात्रै त्यो मात्रै राखेँ। तपाईँको 10वटा मध्येमा तपाईँको त्यो कफीको एउटा तालिम के तपाईँको कस्तो टिनेजका बच्चाहरूले जस्तो 10 एसएलसी दिएर बसेका बच्चा अनि त्यो 11 पास गरेर जाँच दिएर बसेका तिनले चाहिँ सिकेर भोलि उनीहरूलाई रोजगारीको अथवा शिक्षाको लागि शिक्षा हासिल गर्नलाई देश विदेश जाँदाखेरि पनि त्यसले काम लाग्ने रहेछ। त्यो कफी तालिम चाहिँ नि असाध्यै राम्रो भएर त्यहाँ 30-40 जनाले त्यो लिनुभयो के। त्यसले चाहिँ असाध्यै दुईजनाले त यहीँ पनि रोजगारीको लागि गर्नुभयो। र एउटा मन्टेश्वरी अर्को पनि लिएर मैले भर्खरका टिनेजको तिनीहरूले पनि तपाईँको 4 जनाले मात्रै जानु भएन, आफ्नो घरको अनुकूलले गर्दा सबैले चाहिँ एउटा रोजगारीको लागि पाउनुभयो। अलिक सन्तोष लाग्ने चाहिँ यिनीहरू छन् कि।
हुन्छ, हाम्रो यस कुरा तारकेश्वर संवादमा आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।